जस्तै अब समृद्ध नेपाल सुखी नेपाली भन्ने छ होइन, नारा चाहिँ नेपालको केपी ओलीको छ नि त। तर उहाँले गरेको पनि प्रत्येक हस्पिटलमा प्रत्येक गाउँमा फेरि अहिले अस्पताल खोल्दै हुनुहुन्छ क्या 15 बेडको। 15 बेडको खोलेर के गर्नु भनेको? 16 जना बिरामी भयो भने चाहिँ कहाँ जान्छ त त्यो 16 जनाले होइन? पपुलेसन अनुसार खोल्नु पऱ्यो क्या, डाटामा चल्नु पऱ्यो नि त। जस्तै यति गाउँमा यति जनसङ्ख्याको हाम्रो छ, मानिलिउँ एक दिनमा यति बिरामी हुन्छन्, यति डिस्चार्ज हुन्छ होइन भनेपछि लगभग जस्तै एउटा एउटा गाउँपालिकामा मानिलिउँ 10,000 मान्छे बस्छन् होइन, 10,000 मान्छे बस्छन् भनेपछि तीमध्ये कति पर्सेन्ट बिरामी हुन सक्छन् त? मानिलिउँ होइन एकचोटिमा 10% मान्छे बिरामी हुन सक्लान् होइन होइन। ल बिरामी हुँदाखेरि कति चाहिँ भर्ना हुन्छन्, कति चाहिँ ओपिडीबाट जान्छन् त होइन, अर्थात् कुन वार्डमा कति हुन्छन् भन्ने कुरो एउटा डाटा हुनुपर्छ क्या। अनि त्यस अनुसारको अस्पताल बनाउने हो क्या। अनि प्रत्येक गाउँमा बनाएर के भन्नु, फेरि त्यही सिएमएले जाँच्ने हो, डाक्टर त प्रत्येक गाउँमा लान सक्नुहुन्न नि त। भनेपछि जिल्लामा मानिलिउँ जिल्लामा ओखलढुङ्गा जिल्लामा कति मान्छे छन् त होइन, नेपालको जम्मा जनसङ्ख्या लगभग 3 करोड भनेपछि 75 डिभाइड गर्दाखेरि त्यही अनुसार हुन्छ नि त। जस्तै ओखलढुङ्गा जिल्लामा मानिलिउँ 15-20 लाख मान्छे होलान् होइन होल जिल्लामा, भनेपछि 15-20 लाख मान्छेले एकैचोटिमा बिरामी हुँदैन भनेपछि कम्तीमा पनि 500 बेडको अस्पताल प्रत्येक जिल्लामा चाहिँदैन नि त।